आँट गरेर आएको। म त एक बिहान महामन्त्री थिएँ, दिउँसो 5 वर्ष सदस्यबाट निकालिएको, बेलुका सभापति बनेर आएको। यो के जोखिम होइन? यो गरेको होइन यो। अनि यो साहस कसको आधारमा गरेको? त्यही मतदाताको आधारमा गरेको होइन। उसले कहीँ लेखेको सुने, कहीँ बोलेको सुने, उनले मलाई भनेको सुने कि तिमीहरू पहिला काङ्ग्रेस बदल्यौ, नभए भोट माग्न नआऊ भनेर भन्यो। अनि आज बदलेर आइसकेपछि भोट माग्न आउँदै गर्दा हामीलाई तिमीलाई भोट दिन्छु भनेर पठाउनुपर्छ। तपाईँ जानुपर्छ, तपाईँ जानुपर्छ। हिजो हामीलाई भोट हालेको 27 लाख मतदाताका तपाईँ जानुपर्छ। हिजो हामीलाई भोट हाल्छु भन्नुभएको, तर भोट हाल्ने बेलामा यो के हो के हो, एउटा भोट रुखमा हाल्न लगाएको छ, अर्को भोट हँसिया हथौडामा हाल्न लगाएको छ, कहीँ डमरुमा हाल भन्छ, कहीँ साइकलमा हाल भन्छ, हुँदैन यो भनेर रिसाएको मान्छेका तपाईँ पुग्नुपर्छ र भन्नुपर्छ, यो पटक रुख मात्रै छ, तपाईँले रुखमा भोट हाल्नुपर्छ तपाईँले भन्नुपर्छ। घर घरमा गएर तपाईँले बताउनुपर्छ। त्यो नौजवानहरूलाई पहिला प्रारम्भ तपाईँले आफ्नै घरको छोराछोरीबाट गर्नुपर्छ। घर घरमा छ जेन्जी, जेन्जी कोही होइन, हाम्रै छोराछोरी हो नि, हाम्रो भाइ भतिजाहरू हो। तर उसँग तपाईँले संवाद गर्नुपर्छ। तपाईँ उसलाई गाली गर्नु हुँदैन, उसको कुरा तपाईँले सुन्नुपर्छ। उनीहरूको धेरै मिनिङफुल कुराहरू छन्, तर उसँग कुरा सुन्दै गर्दा तपाईँले उसलाई अन्तिममा बताउनुपर्छ। छोरा होला छोरी होला, तपाईँले उसलाई भन्नुपर्छ, सडकमा तिमीले गरेको आवाज सुनेर कोही बदलियो भने बदलिएको काङ्ग्रेस मात्रै हो, तिम्रो पार्टी काङ्ग्रेस हो भने तपाईँले भन्नुपर्छ। कसैले नयाँ पार्टीलाई भोट हाल्छु भन्यो भने तपाईँले भन्नुपर्छ, हाल नयाँलाई हाल, तर नयाँ भनेको आजको दिनमा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेको काङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो भने तपाईँले भन्नुपर्छ, तपाईँले बताउनुपर्छ। यो सन्देश लिएर तपाईँ घर घर जान सक्नुपर्छ। सामाजिक सञ्जाल कसको लागि सजिलो हुन्छ? घृणाको राजनीति गर्नेको लागि सामाजिक सञ्जाल बडो सजिलो हुन्छ, उत्तेजनाको राजनीति गर्नलाई बडो सजिलो हुन्छ। अमेरिकाको राष्ट्रपतिले समेत पूर्व राष्ट्रपति बाराक ओबामालाई बाँदर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरे हिजो। सामाजिक सञ्जाल यसरी नै चल्छ। गाली गर्छु मैले आज यहाँ यो अहिले म यहाँ बेलुका बोलेर म नेपाली कङ्ग्रेस पार्टीभन्दा बाहेक बाँकी रहेका पार्टीको सबै बाँकी रहेको पार्टीको सन्दर्भमा यो गर्छु, यो गर्छु, यो गर्छु भनेर मैले एउटा खराब केही कुरा भनिदिएँ भने हेर्नु होला आज बेलुका म भाइरल एकैचोटि। तर आज मैले यत्रो लामो कुरा गरेँ, संस्था बनाउने कुरा गरेँ, यो गर्ने कुरा गरेँ, त्यो गर्ने कुरा गरेँ, हेर्नुहोस् त अब मेरो काहीँ पनि पुग्दैन। This is nature, यसको के को यसको सोसियल मिडियाको नेचर हो यो। योसँग तर यो भनेर के गर्ने त अब हामी? अब हामी पनि एकदम उत्तेजनाको राजनीति गर्ने, घृणाको राजनीति गर्ने, जे पाए त्यही बोल्ने होइन। हामीले यसको प्रयोग गर्ने, राम्रोसँग प्रयोग गर्ने, आफ्नो कुरा बुझाउने, आफ्नो भन्ने, तर सँगसँगै के नसोच्ने, फिजिकल टच नछोड्ने। हामी त यत्रो ठुलो सङ्गठन छ नि, घर घर जानुपर्छ, टोल टोल जानुपर्छ र त्यहाँ गएर बताउनुपर्छ।